चुनावी माहौल चाहिँ नि अब तातिरहेछ होइन, तैपनि हामी दुविधामा भए पनि अब के गर्ने भन्ने अब निर्णय त एउटा त्यही दिन गर्ने भनेर आइसकेको छ, तैपनि हामी वेट एन्ड सीको जस्तो अवस्थामा छौँ नि। अहिले हेर्ने हो भने त न सर्छ कि न त्यही दिन चाहिँ नि फिक्स हुन्छ कि भन्ने जस्तो अवस्थामा छौँ। माहौल तातिरहेको छ। यसमा चाहिँ नि हजुरले आफ्नो माहौल चाहिँ कसरी तताइरहनु भएको छ?
अब तयारी त यो माहौल तताउने अहिले त हुन त एक महिनाभन्दा कम समय मात्रै छ, तर मैले निर्णय गरेको त यो 3 वर्ष अगाडि नै हो।
हजुर हो।
3 वर्ष अगाडिदेखि नै मैले भनेको थिएँ कि चन्द्रकार दाई आइसकेपछि चाहिँ उहाँपछि चाहिँ म उपाध्यक्ष एसोसिएटमा उठ्ने भनेर 3 वर्ष अगाडिदेखिको निर्णय हो र लगत्तै यो 3 वर्ष मैले काम पनि गरिरहेको छु।
हजुर
मैले चाहिँ अहिले सभापति ब्याङ्क इन्सुरेन्स र फाइनेन्स कमिटीको सभापतित्व गर्दै आइरहेको छौँ र तयारी पनि त्यहीदेखि गरेर हो। त्यसैले यो तयारी 3 वर्षकै तयारी हो, अहिलेको मात्रै तातेर केही हुने जस्तो मलाई लाग्दैन, किनभने यो मेहनत चाहिँ हामीले चाहिँ सुरु गरेको झन्डैले 3 वर्षदेखि नै यसमा लागिसकेका छौँ र त्यो हेरेर गर्दा अहिलेसम्म राम्रै प्रिपरेसन भएको छ, टिम पनि राम्रै छ र अब चुनावमा जाँदा त्यही हिसाबले मेहनत गरेको हिसाब र टिमवर्कको कारणले गरेर परिणाम पनि राम्रै होला, सफलै होला भन्ने मेरो विश्वास छ।
हजुर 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 हजुर। अब यो महासङ्घको चुनाव भनेको त एउटा हाम्रो बडा दसैँभन्दा पनि हामी ठुलो गरी लिन्छौँ क्या, यो उद्यमी व्यवसायीको त एउटा ठुलो उत्सवको रूपमा लिइन्छ होइन। अब यो कोरोनाको प्रकोप एकतिर, सङ्क्रमण एकतिर छ होइन, अनि देशव्यापी रूपमा आफ्नो सदस्यहरू कहाँ चाहिँ पुग्नुपर्ने अवस्था छ। यसरी चाहिँ यस्तो कुराहरूलाई चाहिँ हजुरले कसरी ध्यान पुऱ्याएर म्यानेज गरिरहनु भएको छ?
सर्वप्रथम त सबैको स्वास्थ्य र सुरक्षा चाहिँ प्राथमिकता हुन्छ, महासङ्घको जहिले पनि त्यही प्राथमिकता हो होइन। त्यसैले त्यो स्वास्थ्यमा कोरोनाको विभिन्न कारणले के भयो भने मलाई लाग्दैन कि हामीले चाहिँ त्यसलाई रिस्कमा राखेर चाहिँ चुनाव अगाडि बढाउँछौँ, तर त्यसैले निर्णय भएको छैन। अस्ति पनि स्ट्यान्डिङ कमिटीको मिटिङ भएको थियो, अब त्यसमा 1-2 दिनमै केही निर्णय होला, तर मलाई विश्वास छ कि यस्तो कुरामा चाहिँ स्वास्थ्य र हेल्थ चाहिँ रिस्क राखेर चाहिँ महासङ्घले केही कदम अगाडि बढाउँदैन।
हजुर
सबै सदस्यहरूको सुरक्षा र स्वास्थ्य चाहिँ प्राथमिकता हुन्छ र त्यो पछि अब कसरी अगाडि बढ्ने हो स्थिति हेरेर हामी चुनावको केही डेटहरू अनाउन्स होला त्यही हिसाबले।
हजुर। एजेन्डाहरू के के लाँदै हुनुहुन्छ हजुरले? चुनावी एजेन्डा के के छ हजुरको मास?
अब मेरो चुनावी एजेन्डा भने सर्वप्रथम त के हो भने म एक किसिमले अब महासङ्घसँग आबद्ध भएको मेरो झन्डैले हाम्रो 4 कार्यकाल भइसकेको छ होइन। 4 कार्यकालमा मैले पहिलो त एउटा चाहिँ प्रोडक्टिभिटी क्वालिटी कमिटीको सभापतित्व गरेँ, त्योपछि आएर महासङ्घमा नेसनल एक्सलेन्स अवार्ड भनेर मैले त्यसको सभापतित्व गरेँ, त्यसपछि राजस्व समितिको सभापतित्व गरेँ र अन्तमा यो कार्यकालमा मैले चाहिँ हाम्रो चाहिँ ब्याङ्क फाइनेन्स र इन्सुरेन्स कमिटीको मैले सभापतित्व गरेर गरिरहेको छु। त्यसैले एजेन्डा भने एउटै मात्रै एजेन्डा हो, निजी क्षेत्रको विकास गर्ने होइन, एउटा चाहिँ आर्थिक अर्थतन्त्रलाई विकास गराउने, एउटा चाहिँ वेल्थ जेनेरेसन चाहिँ इन्क्लुसिभ किसिमले चाहिँ वेल्थ जेनेरेसन चाहिँ डिस्ट्रिब्युसन हुनु पर्यो भनेर हाम्रो प्राथमिकता हो। रोजगारी सृजना हुनु पर्यो, आर्थिक गतिविधि बढ्नु पर्यो। त्यो जेनरल कुरामा त हामी विभिन्न तहमा विभिन्न नीतिगत कुराहरूलाई एड्रेस गर्दै अगाडि बढाउँदैछौँ।
हजुर
तर एजेन्डाकै भन्नुपर्दा मेरो स्पेसिफिक एजेन्डा यो कार्यकालमा के छ भने एउटा चाहिँ जुन माहौल छ यो अहिले आएर चाहिँ अलिकति गाह्रो हुँदै गइरहेछ। विभिन्न क्षेत्रमा चाहिँ अझै सबै ठाउँमा तपाईँले कुरा गर्नुहोस् होइन, रियल इस्टेटको कुरा गर्नु, रेमिटेन्सको कुरा गर्नु, उद्योगको कुरा गर्नु, अटोमोबिलको कुरा गर्नु, अहिले आएर टुरिज्मकै कुरा गरौँ, सबै क्षेत्रमा धेरै चुनौती छन्। र चुनौती हुँदा पनि मलाई के लाग्छ भने एक किसिमले जुन हामीले व्यवसायहरूले, राष्ट्रिय व्यवसायहरूले र व्यवसाय सबै समग्र रूपमा एउटा चाहिँ जुन सुरक्षा र सम्मान हुनुपर्ने त्यो हामीले पाइरहेको छैनौँ।
हजुर।
कहीँ न कहीँ त्यहाँ चाहिँ हामी एक किसिमले कन्जुसी भइरहेछ होइन।
लिकेज, हजुर, लिकेजहरू भइरहेको छ।
सो त्यो भएको हुनाले सम्मान र सुरक्षाको व्यवस्था हुनु पर्यो, लगानीको वातावरण बढ्नु पर्यो र लगानीको पनि सुरक्षा हुनु पर्यो।
हजुर हजुर
सो त्यो एउटा एजेन्डा हो। त्यो बाहेक महासङ्घभित्रै पनि अब ठुलो संस्था भएको हुनाले गाह्रो छ होइन।
हजुर हजुर।
अब हाम्रो सानो परिवारमा त हामी चित्त बुझेर एउटै कुरा गर्न एउटा चाहिँ होइन बुढाबुढी बिचै खटपट भइरहेको हुँदा अब त्यत्रो ठुलो संस्थामा त जाँदा त अलिकता त्यहाँ चाहिँ डिस्प्युटहरू हुने र म्यानेजमेन्टको इस्युहरू छन्।
गाह्रो हुन्छ होइन, देशव्यापी रूपमा। हजुर
त त्यो भन्दै पनि एउटा चाहिँ सेक्रेटेरिएट भने हाम्रो महासङ्घको मुटु हो होइन।
हजुर
त्यो मुटु भने बलियो हुनुपर्छ, जति धड्किन्छ र जति हेल्दी हुन्छ संस्था बलियो हुन्छ। त्यसैले सेक्रेटेरिएटलाई चाहिँ हामीले जुन महासङ्घको मुटु हो त्यसलाई चाहिँ स्ट्रेन्थन गर्नु पर्यो, सक्षम व्यक्तिहरू, प्रोफेसनल व्यक्तिहरू त्यसमा राख्नु पर्यो। त्यो भयो भने हामी सबैको काम सजिलो हुने हो। जुन हामी अध्यक्ष होस्, उपाध्यक्ष होस् या पदाधिकारी होस् र जसले जसले जिम्मा लाग्छ, सेक्रेटेरिएट स्ट्रेन्थन गरेर त्यसलाई चाहिँ प्रोफेसनली अगाडि बढ्यो भने हाम्रो जुनसुकै महासङ्घको उद्देश्य र एजेन्डा हुन्छ त्यसलाई हामीले चाहिँ सक्रिय रूपले प्रोफेसनली र अफेक्टिभली र एफिसियन्टली फङ्सन गर्न र हाम्रो अब्जेक्टिभहरू चाहिँ हामीले अफेक्टिभली एड्रेस गर्न सक्छौँ। त्यो भने हाम्रो सबै हाम्रो एजेन्डा के हो त, हाम्रो काम के हो त, हामी त सबै त्यहाँ सेवा गर्न गएको हौँ हामी, होइन?
के हजुर
हामीले चाहिँ निजी क्षेत्रको सेवा गर्न गएको हो। हाम्रो सबै सदस्यहरूको हक हितको लागि चाहिँ हामीले चाहिँ त्यहाँ आफ्नो कुरा राखेर विभिन्न स्टेक होल्डर, नेपाल सरकार लगायत विभिन्न अरू स्टेक होल्डरसँग हामीले कुरा राखेर उद्योग व्यवसायहरूको हक हितको लागि चाहिँ अगाडि बढाउने हो, रोजगारी सृजना गर्ने हो र अर्थतन्त्रको विकास गर्ने हो।
हजुर हजुर। अहिलेको जुन परिस्थिति हाम्रो सिर्जना, हजुरले त्यसो भनिरहँदा जुन परिस्थितिको सिर्जना भएको छ नि, व्यवसायमा चुनौती छ होइन, जुनसुकै सेक्टरमा हजुरले आफैले भन्नुभयो होइन, ती सेक्टरहरूमा चुनौती छ र महासङ्घभित्र विवाद छ। त्यस्तो बेलामा हजुरले त्यहाँ गएर एउटा मुटु धड्काउने काम चाहिँ नि भनौँ न, अस्वस्थ मुटु बनाउने काम चाहिँ नि गर्छु भनेर जुन एम बोकेर जाँदै हुनुहुन्छ, त्यसले हजुरलाई कतिको सहज होला जस्तो लाग्छ त्यहाँ गएर?
अब सहज त कुनै काम हुँदैन होइन, तर भन्छौँ नि चुनौती जहाँ छ त्यहीँ त अवसर हुन्छ नि।
हजुर हजुर हजुर
अब महासङ्घमा चुनौती छ भने त्यहीँबाट त हामीले चाहिँ राम्रो काम गर्ने अवसर पाउँछौँ र हामीले चाहिँ सबै व्यवसायहरूलाई चाहिँ एउटा राम्रो वातावरण दिने होइन, एउटा चाहिँ लगानी गर्ने वातावरण दिने, सृजना गर्ने, विभिन्न पोलिसीहरूमा हामीले फलोअप गर्ने त्यो मौका पाउँछौँ।
हजुर
त्यसरी त्यो एउटा चाहिँ चुनौती होइन, अवसरको रूपमा लिनु पर्यो।
हजुर हजुर
तर जुन भित्र तपाईँको कुरा गर्नुभयो, जुन चाहिँ एउटा चाहिँ एक किसिमले डिस्प्युट छ, विमति छ भने मलाई लाग्दैन। किनभने यो चुनावको माहौलमा मात्रै यो एउटा चुनाव भनेको पनि एउटा प्रजातान्त्रिक प्रक्रिया हो होइन, यो एक दिनको चुनाव हो, त्यसमा होला आफ्नो आफ्नो टिम होला, आफ्नो आफ्नो प्यानल होला, तर त्यो एक दिन चुनाव सकेपछि त हामी एकै हौँ नि होइन, सबै उद्योग व्यवसाय एकै हौँ, हुनु पनि पर्छ।
हजुर हजुर
महासङ्घ मात्रै भन्न म विभिन्न अरू सङ्घ संस्थाहरू पनि एकजुट भएर हाम्रो जुन ओब्जेक्टिभ छ देशको विकासको लागि हामीले चाहिँ अर्थतन्त्र चाहिँ मेरुदण्डको रूपमा लगेर आर्थिक विकासको र समृद्ध नेपालको जुन सपना हामीले साकार गर्ने भनेर हामीले जुन हामी निजी क्षेत्र फ्ल्याग बेरर हौँ, हामी त्यसलाई अगाडि बढाउनलाई चाहिँ महासङ्घभित्र मात्रै होइन, सम्पूर्ण निजी क्षेत्र एकबद्ध भएर हामी अगाडि बढ्छौँ नै, त्यसमा कसैको दुई मत छैन।
हजुर। महासङ्घमा अब हजुरले थाहा नै छ होइन, विवाद हुनु अर्थात् चुनौती हुनु भनेको अवसर हुनु हो भनेर हजुरले भन्नु, अवसरै सिर्जना साथसाथै भएको हुन्छ भनेर। महासङ्घमा अहिले पछिल्लो समय अझ यो गत वर्ष भनौँ चुनावी माहौल जब बन्दै गयो नि, अब चुनाव हुन्छ भन्दै गयो, त्यति बेला चाहिँ नि आफैले एक वर्ष, डेढ वर्ष, 2 वर्ष बनेका नियमावलीहरू पनि विनियमावलीहरू पनि अस्थिर देखिए नि होइन। त्यस्ता तत्त्वहरू पनि महासङ्घभित्र यथा छन्, यत्रतत्र छन् होइन। त्यस्तो अवस्थामा चाहिँ नि ती त फेरि भोलिका दिनमा पनि त्यस्ता क्रियाकलापहरू त सक्रिय हुन सक्छन् नि त।
अब विधान भनेको यस्तो एउटा चिज हो कि जसले चाहिँ पुरा संस्थालाई एउटा चाहिँ गाइड गर्छ। कसैले विधान विपरीत हामी काम गर्नु मिल्दैन। विधान एउटा गाइडिङ संस्था, एउटा डकुमेन्ट हो जसले चाहिँ पुरा संस्था चल्छ। तर विधान भने एउटा चाहिँ अब हामी 54 वर्ष भइसक्यो महासङ्घ होइन, 54 वर्ष भइसकेपछि विधान चाहिँ समय अनुसार हामीले परिवर्तन र परिमार्जन गर्दै लाग्नुपर्छ।
परिमाण हजुर पर्छ। हजुर
त्यसैले समय अनुसार अब नेपालको पनि त त्यही हो नि, हामी त होइन एउटा चाहिँ राजतन्त्रबाट प्रजातन्त्र आयो, प्रजातन्त्रबाट अब चाहिँ हामीले फेडरल डेमोक्रेटिक रिपब्लिक होइन, सो समयअनुसार त्यो परिमार्जित हुँदै जान्छ र समयअनुसार हामीले त्यसलाई चाहिँ विभिन्न बुँदाहरू विभिन्न त्यसमा हामीले चाहिँ समयअनुसार फेर्दै जानुपर्छ।
क्यापिटल रोज्यौँ होइन। हजुर
त त्यो सबै भने एउटा चाहिँ नेचुरल प्रोग्रेसन हो, त्यसले गरेर संस्थाको हितै हुन्छ जस्तो लाग्छ।
हजुर। ज्योति ग्रुपको हजुर अघि नै हामीले सुरुमै कुरा पनि गऱ्यौँ होइन, हामीले प्रश्न पनि यसो त्यो राख्नुपर्छ भनेर सल्लाह पनि भएको थियो हाम्रो। ज्योति ग्रुपको जुन हाइटमा चाहिँ नि महासङ्घ एउटा ठुलो विवाद हुनबाट त्यति बेला जोगाउनु भयो नि होइन, हजुरको अघिल्लो पिँढीले भनौँ न होइन, बुवाहरूले चाहिँ जोगाउनु भयो। अब हजुर अहिले चाहिँ नि प्रवेश गर्दै हुनुहुन्छ होइन, त्यो साखलाई चाहिँ नि अझ उज्याल्याउन चाहिँ हजुरले के भूमिका खेल्नुहुन्छ त्यहाँ गएर? जुन हिजोको साख थियो त्योभन्दा पनि अब धेरै हामी स्टेप माथि आइसकेका छौँ नि त। त्यो वर्ष हेर्ने त अहिले त झन्डै हामीसित 2.5 दशकभन्दा बढी भइसक्यो नि होइन। त्यो समय अवधिमा चाहिँ नि हजुरले अब गएर म महासङ्घलाई चाहिँ नि यो ज्योति ग्रुपले त्यति बेला त्यो स्थापित गरेको थियो, अब म लगेर चाहिँ यो गराउँछु भन्ने चाहिँ नि के छ हजुरसँग?
अब एउटा त म एकजना व्यक्ति हो होइन, हुन त म धेरै अनुभव भइसकेको छ विभिन्न क्षेत्रमा र अनुभव भइसकेको हुनाले म आफूले आफूलाई यो पदमा जुन चाहिँ एसोसिएटको भाइस प्रेसिडेन्ट उपाध्यक्षको रूपमा म सक्षम ठान्छु, किनभने मैले विभिन्न जिम्मेवारी लिइसकेको छु।
हजुर हजुर हजुर
तर त्यो भन्दै पनि महासङ्घ आउने संस्था होइन, एउटा जहिले पनि टिमवर्क हुन्छ यसमा, होइन?
हजुर।
टिमवर्क भने अध्यक्ष
नेतृत्वले पनि यसमा त ठुलो भूमिका खेल्छ नि। त्यति बेला यदि चाहिँ नि सरले यहाँ ज्योति ग्रुपबाट जसले प्रतिनिधित्व गरे उहाँ सरले चाहिँ नि भूमिका नखेल्नु भएको भए महासङ्घ के हुन्थ्यो होला? आज हजुरहरूले गौरव गर्ने ठाउँ हुन्थ्यो कि हुन्थेन भन्ने प्रश्न त छ नि, कुरा छ नि त, प्रश्न छ नि त त्यसमा त।
होइन, अवश्य अवश्य, तर त्यही भन्दा पनि लिडरसिप इम्पोर्टेन्ट हो।
अटोमेटिक हुन्छ नि त।
तर लिडरसिप भने, राम्रो लिडरसिप भने कस्तो हो भने सबैलाई समेटेर लग्नुपर्ने अवस्था आउँछ।
हजुर
सो अहिले पनि अब शेखर गोल्छाज्यू अध्यक्ष भइहाल्छ, हामी सबै उहाँको टिममै छौँ। भएपछि हामीले पनि सबैलाई समेटेर लगेर सबैको सरसल्लाह लिएर, त्यो पनि लिडरसिपै भन्छु म, लिएर सरसल्लाह लिएर हामीले चाहिँ कार्यक्रम यस्तो बनाउँछौँ कि जस्तो चाहिँ रिजल्ट ओरिएन्टेड होस्, होइन?
हजुर हजुर।
तपाईँले भने जस्तो विगतमा धेरै आन्तरिक कुरामा मात्रै हामी समय खेर गयो, अब त्यो नहेरौँ, त्यो फेर्नु सक्दैन, जे भयो भयो, भविष्यको दृश्य हामी निर्णय गर्न सक्छौँ।
खेर गयो। हजुर हजुर
त्यसमा चाहिँ आन्तरिक कुरामा धेरै समय नलिकन ओब्जेक्टिभली हाम्रो समस्या के हो, समाधान के गर्ने, नीतिगत हाम्रो ओब्जेक्टिभ के हो, त्यो लिएर हामी छलफल गरेर अब आउने कार्यकालमा त्यो हामी अगाडि बढ्छौँ। र त्यो अगाडि बढाइसकेपछि मलाई लाग्छ कि महासङ्घ फेरि एउटा एकदम प्रभावकारी र सबैभन्दा हाम्रो चाहिँ छाडा सङ्गठन हामी जहिले भन्दै गइरहेछौँ त्यसलाई चाहिँ अगाडि बढाएर हामीले चाहिँ अझै शिखरमा पुगाउँछौँ महासङ्घ। र निजी क्षेत्रको फेरि हकितमै कुरा काम गरेर हामीले सबै चाहिँ निजी क्षेत्र एक बनाउने प्रयास चाहिँ हामी गर्छौँ।
हजुर। पछिल्लो वर्ष कुरा गर्ने हो भनेदेखि सरले मैले त्यही कुरा फेरि जोड्न चाहेँ, अलिकति महासङ्घको साख चाहिँ नि अलि घटेको हो कि गुमाउन लागेको हो कि भन्ने हामीलाई पनि कहिलेकाहीँ भान हुन्छ ती विवादहरू देख्दाखेरि होइन। अब हजुरले त्यो त हामी त्यसलाई अझ बढाउँछौँ, अझ हामीले रिजल्ट ओरिएन्टेड भएर काम गर्छौँ त भनिरहनु भएको छ होइन। तैपनि हजुरलाई के लाग्छ, अघि नै हामीले कुरा पनि गऱ्यौँ, त्यसमा चाहिँ नि हजुरले भित्री आत्माले चाहिँ नि मैले राइट नै प्यानल चोइस गरेको हो जस्तो लाग्छ कि लाग्दैन, के छ हजुरलाई?
अब प्यानल चोइस भने कस्तो हो भने केही कुराहरू बाध्यतावश पनि हुन्छन्, होइन?
हजुर हजुर
अब मेरो व्यक्तिगत कुरा त म सुरुदेखि नै प्यानलभन्दा पनि हामी सबै एक हौँ, मिलेर जाउँ भनेर प्रयास गरेकै हो, होइन?
हजुर
अहिले पनि गरि नै रहेको छु म।
हजुर हजुर
तर दुर्भाग्यवश केही घटनाहरू भएर दुईटा प्यानल हुनु गयो, म आफ्नो व्यक्तिगत प्रयासमा सफल भएन।
हजुर
तर त्यो पनि नराम्रो होइन, किनभने मैले भने यो चुनावी प्रक्रिया हो।
हजुर
चुनावी प्रक्रियामा होइन पक्ष विपक्ष भइहाल्छ, कसैको हार जित भइहाल्छ, तर चुनावपछि त हामी एकै हौँ।
हजुर।
त्यसैले त्यो त्यस्तो सिरियस कुरा होइन, होइन, एउटा डेमोक्रेटिक प्रोसेस।
तर महासङ्घभित्रको जुन स्वस्थ वातावरण सिर्जना गर्न चाहिँ त्यसले मेन रोल त त्यसैको हुन्छ नि।
तर अब त्यसमा व्यक्तिमा पनि फरक पर्छ, किनभने फेरि व्यक्तिमा फरक के पर्छ भने त्यहाँ टिममा कसरी समेटेर जाने, कसरी म इन्क्लुसिभ बनाउने।
हजुर हजुर
तर मलाई लाग्छ कि योपालि जो पक्षमा छ या विपक्षमा छ त्यस्तो स्ट्रङ हेडेड सबै टिम प्लेयरै हुन् र त्यहाँ आइसकेपछि चुनाव सकेको अर्को दिनदेखि मलाई लाग्दैन कि पक्ष विपक्ष हुन्छ। हामी एकै एजेन्डा बोकेर हिँड्छौँ, एउटै होइन हाम्रो एजेन्डा हो। सो त्यो बोकेर हिँडेपछि हामी एकजुट भएरै जान्छौँ, त्यसमा केही समस्या छैन। र कोही सही गलत भने हुँदैन, हेर्नुहोस् होइन, म आफ्नो ठाउँमा म सही छु, म यो प्यानलमा भन्छु, विपक्षले म यो प्यानलमा छु, उहाँको हकमा उहाँ सही हो, हाम्रो हकमा हामी सही हो, होइन।
हजुर सही हो। हजुर।
तर यो चुनावको प्रक्रिया हो, त्यो पछि हामी एकै हुन्छौँ, त्यसमा कसैको दुई मत छैन।
यस्तो आरोप पनि लाग्ने गरेको छ क्या हजुरहरूलाई, जुन अब हाम्रो हजुरले जुन प्यानल रोज्नु भएको छ किशोर सरको होइन, प्यानल रोज्नु भएको छ, उहाँ चाहिँ नि अब मोफसलको व्यवसायी, उहाँको व्यवसाय पनि अब के हो भनेर सबै आम जनताले चाहिँ नि राम्रोसँग जसरी ज्योति ग्रुप भनेर चिन्छ, जसरी अरू हाम्रा अरू सेक्टर भनौँ न लाई चिनिन्छ, त्यसरी उहाँको चाहिँ नि अब खोतल्नु पर्ने हुन्छ नि जनताले बुझ्नको लागि होइन। त्यस्तो प्यानलमा गएर हजुर आबद्ध हुँदै हुनुहुन्छ। अनि त्यस्ता नेतृत्व गरिरहँदाखेरि त्यहाँ आएको कुराहरूलाई चाहिँ हजुरले एडजस्ट गरेर लाँदै गर्छु भन्दाखेरि आफ्नै जुन प्यानल छ त्यसभित्र पनि अलि अप्ठ्यारो परिस्थिति आउँछ कि भन्ने कुरा चाहिँ नि बजारले सोधिरहेछ क्या हामीलाई पनि, के हो किन यस्तो ग्रुपबाट प्रतिनिधित्व गर्ने मान्छेले चाहिँ यस्तो मोफसलबाट आउनुभएको र कुनै साख त्यति साह्रो नबनिसकेको त्यस्तो व्यवसायीसँग रोजेर गर्दाखेरि चाहिँ नि भोलि उहाँलाई नै अप्ठ्यारो परिस्थिति आउने हो कि, तपाईँहरूको त्यो ओपिनियन के हो भने हामीलाई पनि सोध्नुहुन्छ, उहाँ त उहाँलाई नै सोध्नुपर्छ भन्छौँ हामी चाहिँ नि होइन।
सो सर्वप्रथम त के हो भने अध्यक्ष हो, होइन। अध्यक्ष अब वरिष्ठ अध्यक्ष स्वत अध्यक्षै हुने विधानले दिएको लेखेको अधिकारले अब शेखर गोल्छाज्यू अध्यक्ष हुनुपर्छ।
हजुर अध्यक्ष हजुर
अब शेखर गोल्छाज्यूको टिम हो योपालि।
अब शेखर जोगेको टिमले हामी सबै उहाँको टिममा छौँ र उहाँलाई अध्यक्षलाई हामीले सफल पार्नुपर्छ। अध्यक्षलाई सफल पार्ने भने संस्थालाई सफल पार्ने हो हामीले, होइन?
पार्ने हो, हजुर हो,
सो अध्यक्षलाई सफल पार्ने हो। अब अध्यक्षको तल को को टिममा छन्, अब त्यो व्यक्तिमा त मेरोमा पनि केही त्रुटि होला, म पनि त होइन कोही पर्फेक्ट हुँदैन नि, मेरोमा पनि धेरै त्रुटि छन्।
हुँदैन,
त्यसैले कोही व्यक्तिलाई गरेर उहाँ असफल या यो भन्नु सकिँदैन, उहाँको पनि आफ्नो गुणहरू हुन्छ।
हजुर
त्यसैले हामीले के गर्ने हो भने आफ्नो हाम्रो स्ट्रेन्थ के हो, विकनेस के हो भनेर नछुटाइकन सबैले आफ्नो स्ट्रेन्थ छ, अरूको विकनेसलाई हामीले कभर गरेर या उहाँलाई टेवा पुऱ्याएर समग्र रूपमा हामी सफल बनाएर अगाडि बढ्ने हो। त्यसैले सफल नसफल भनेर हामीले त्यसरी छुटाउन चाहिँ अलिकति फेयर जस्तो लाग्दैन। तर मैले व्यक्तिगत कुरा गर्दा एउटा त अध्यक्षलाई अगाडि बढाउने, संस्थालाई अगाडि बढाउने। अब म उपाध्यक्ष एसोसिएटको भइसकेपछि मेरो जिम्मेवारी चाहिँ क्लियर छ त्यसमा, होइन? हामीले रोजगारदाता परिषदको म सभापतित्व गर्नु पर्यो, लेबर लको होइन, हामीले सबै मैले डिटेलमा हेर्नुपर्ने हुन्छ, श्रम ऐनको कुराहरू, अब सोसियल सिक्युरिटीको त्यत्रो समस्याहरू छ हाम्रो, आइएलओसँग हामीले डिल गर्नुपर्ने छ।
कुराहरू, कुराहरू छ, हजुर डिल गर्नुपर्छ, हजुर
त्यसैले यो चाहिँ एकदमै च्यालेन्जिङ सिचुएसन हो, होइन?
हजुर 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 मैले त्यसमै जोड्न खोजेको थिएँ हजुरलाई।
सो अब यो कुरा भन्दा त साँच्चै भन्नुभन्दा त तपाईँले चुनाव भन्नुहुन्छ, जित हार भन्छ, मलाई त हार्नुभन्दा पनि जित्नु डर छ, होइन?
हजुर हजुर च्यालेन्ज जित्नुमा छ, ठुलोमा छ, त्यो छ, हजुर हजुर हो, हजुर
च्यालेन्ज जित्यो भने त यति च्यालेन्जेस छ महासङ्घमा। मैले भने नि संस्थागत आन्तरिक रूपमा सेक्रेटेरिएट स्ट्रेन्थनिङ, अहिले जुन प्रकारको सबैको एउटा गुडविल पनि छैन व्यवसायहरूको, सरकारप्रतिको दृष्टिकोण पनि व्यापारी व्यवसायहरू चाहिँ कस्दै गइरहेछ, सम्मान सुरक्षाको कुरा गर्दा त्रासको वातावरण छ, त्यत्रो नीतिगत समस्याहरू छन्, होइन?
हजुर हजुर प्रति राम्रो छैन, छैन छ, हजुर हजुर
सो यो सबै गर्दा च्यालेन्जिङ सिचुएसन छ। तर त्यो च्यालेन्ज चाहिँ हामी, म लाग्छ कि मैले चाहिँ त्यसलाई चाहिँ यहाँ महासङ्घमा सेवा गरेर काम गरेर एउटा टिमवर्कको वातावरण बनाएर चाहिँ हामी एकजुट भएर चाहिँ समस्या समाधान हुन्छ।
हजुरले अर्को नयाँ, हजुर समय लाग्छ, हजुर
रातारात हुँदैन, समय लाग्छ, तर सही दृश्यमा हामी अगाडि बढ्छौँ।
त्यसमा एउटा जोडेँ है मैले।
ल हुन्छ
अब डेफिनेटली यसो हेर्दाखेरि सेकेन्ड जेनेरेसनले महासङ्घको नेतृत्व गर्दैछ।
गर्दैछ,
सेकेन्ड जेनेरेसन भने चाहिँ हामीले अब यसो हेर्दाखेरि टेक्नोलोजीदेखि लिएर इनोभेसनमा पनि अगाडि भएको भन्ने हिसाबमा अब हामीसँग अहिलेसम्म हेर्दाखेरि महासङ्घ चाहिँ ट्रेडिसनल पाराले चलिराखेको हुँदाहुँदा बिचमा त यसको महासङ्घै छ छैन भन्ने खालको पनि प्रश्नहरू आए। यो न्यू जेनेरेसनले लिड गर्दै गर्दाखेरि न्यू जेनेरेसनको भिजन होला नि त, महासङ्घलाई यस्तो यस्तो बनाइन्छ, यहाँसम्म पुर्याउँछौँ, महासङ्घको साखलाई यी कुराले हामी माथि ल्याउँछौँ भन्ने। यहाँहरू हिजोदेखि पनि अब जो जो नेतृत्वमा आउने हुन्छ हिजोदेखि पनि टिमवर्क त गरि नै रहनु भएको थियो कुनै न कुनै ठाउँमा, त्यो भिजन होला नि। अब न्यू जेनेरेसन आइसकेपछि महासङ्घको हाइट यहाँ पुग्छ, हामी यो यो गर्छौँ भन्ने होला नि के।
सो अवश्य पनि एउटा के हो भने एउटा समस्याले समयले गरे पनि विभिन्न परिस्थिति कठिन परिस्थिति भएको हुनाले महासङ्घमा केही वर्षदेखि हाम्रो चाहिँ अब भनौँ न हामी चाहिँ द्वन्द्वकालदेखि लिएर होइन, हामी चाहिँ कन्स्टिट्युएन्ट एसेम्ब्लीमा आयो, कन्स्टिट्युएन्ट एसेम्ब्ली आयो, बर्र हामीले चाहिँ फेडरल डेमोक्रेटिक रिपब्लिक भनेर गयो। त्यसैले त्यो च्यालेन्जेस भएको हुनाले केही सर्कमस्टान्सेस बियोन्ड कन्ट्रोल हुन्छ हाम्रो, त्यो हामीले कन्ट्रोल गर्नु सक्दैनौँ, होइन? अब त्यसमा टाउको नदुखाउने, तर जुन सर्कमस्टान्सेस हाम्रो कन्ट्रोलमा छ त्यसलाई अगाडि बढ्ने हो। त्यसको भने महासङ्घको सञ्जाल अझै एउटा ठुलो व्यवसाय मात्रै होइन, सबै चाहिँ एसएमइज लगायत ग्रासरुट लेभलमा जिल्ला जिल्ला उद्योग व्यवसायहरूको हकहितको लागि हामीले चाहिँ एउटा वातावरण बनाउने, उहाँहरूको चाहिँ सुरक्षा र उहाँहरूको चाहिँ सुरक्षा भने आफ्नो व्यक्तिगत सुरक्षा र आफ्नो इन्भेस्टमेन्टको पनि लगानीको पनि सुरक्षाको वातावरण बनाउने, होइन?
हजुर
सो त्योतिर हामी लाग्छौँ, होइन? त्यो भने धेरै कुराहरू हामीले चाहिँ लेबर ल मात्रै होइन, इन्डस्ट्रियल एन्टरप्राइज एक्टदेखि लिएर विभिन्न करका ऐनहरू विभिन्न हामीले चाहिँ एक किसिमले चाहिँ थिङ्क ट्याङ्क र लबी पनि गर्नु जरुरी छ। सो त्यो परिवर्तन भने कहाँबाट हुन्छ भने एउटा त भित्रबाट गर्ने, सेक्रेटेरिएट स्ट्रेन्थन गर्ने, होइन?
हजुर
आफ्नो घरै बलियो छैन भने हामी कसरी बाहिर गएर हामीले अरूलाई हामीले सेवा दिन सक्छौँ। त्यसैले सेक्रेटेरिएट स्ट्रेन्थनिङ गर्ने। दोस्रो तपाईँले भने जस्तो नयाँ नयाँ तरिकाले कसरी लाग्ने भने एकजुट भएर लाग्ने, त्यो जरुरी छ। र एउटा थिङ्क ट्याङ्क र एउटा लबी गर्ने स्ट्रङ बडी भएर अगाडि बढ्ने। थिङ्क ट्याङ्कको लागि फेरि के जरुरी छ भने सचिवालय सँगसँगै we have to be data driven. जहाँसुकै हामी गए पनि अब हामी तथ्याङ्क लिएर जान्छौँ, यो गऱ्यो भने यो तथ्याङ्क अनुसार यो हुन्छ, यो हुन्छ। किनभने हामी पनि निजी क्षेत्रको मात्रै विकास होइन नि, हामीले त समग्र राष्ट्रको विकास हुनु पर्यो, होइन? हाम्रो आफ्नोलाई मात्रै कुरा गरेर होइन नि, रोजगारी सृजना गर्ने, वेल्थ जेनेरेसन मिडल क्लासदेखि लिएर सबैलाई बढाउने, होइन? कर कसले तिरिरहेछ? हामीले तिरिरहेछौँ, तर कतिजनाले तिरिरहेछ? ठुलो करदातामा 1200 जना छन् कर तिरिरहेको, त्यो 1200 जनाले 80% कर तिर्छन्, अरू लाखौँ दसौँ लाख कहाँ छ त व्यवसाय त, होइन?
तिर व्यवसायीहरू। हजुर
हामी जहिले पनि भन्छौँ नि, करको दर घटाउँ, दायरा बढाउँ।
हजुर
त्यो वेल्थ जेनेरेसन भइसकेपछि हाम्रो चाहिँ इन्क्लुसिभ ग्रोथ मोडलमा हामी जान्छौँ। त्यसैले हामी डेटा ड्रिभन हुन्छौँ, हामी प्रोफेसनली सेक्रेटेरिएटबाट चलाउँछौँ। एक किसिमले हामीले ओब्जेक्टिभली, हामीले एकदम प्रोफेसनली एउटा थिङ्क ट्याङ्क र लबी बडीको हिसाबले हामीले प्रोफेसनलाइज गरेर महासङ्घलाई अगाडि बढाउने हाम्रो एउटा योजना छ यो नयाँ जेनेरेसनको। र त्यो सँगसँगै विभिन्न अरू कुराहरू अब प्रविधि अनुसार हामीले कसरी अगाडि बढाउने त्यसलाई, अहिले त सोसियल मिडियादेखि लिएर इन्टरनेटको जमानादेखि लिएर महासङ्घको रोल भने पहिला हाम्रो नेपालभित्र र नेपाल बाहिर पनि हाम्रो आफ्नो सञ्जाल साखबाट होस् क्यासीबाट होस् सञ्जाल फैलाएर नेपालमा इन्भेस्टमेन्ट अपर्च्युनिटी भने नेपाललाई विदेशमा पनि लग्ने र ग्लोबली लग्ने पनि एउटा अर्को जिम्मेवारी पनि महासङ्घको छ।
हजुर। महासङ्घको चुनावमा भोट पनि किनबेच हुन्छ भन्छन् नि, कस्तो छ प्र्याक्टिस? हजुरले कसरी बुझ्नु भएको छ? महासङ्घमा आबद्ध भएको त म अब धेरै पटक भइसक्यो हजुर पनि होइन, के हो त्यो चाहिँ नि वास्तविकता हो कि होइन? त्यति हल्ला आउँछन् चुनावको अघिल्लो दिन दोस्रो दिन चाहिँ नि भरे बेलुकासम्म यति भयो भने चाहिँ नि यो हुन्छ भनेर हामीले त्यस्ता कुराहरू सुन्छौँ, के हो चाहिँ?
अब ठुलो संस्था भएपछि कहीँ कहीँ न अब अनियमितताहरू त भइहाल्छन्, तर त्यस्तो हामी इन्करेज गर्दैनौँ र त्यसैले हाम्रो चाहिँ एउटा चाहिँ नियम र एउटा फेयर किसिमले इलेक्सन होस् भनेर हाम्रो त्यत्रो इलेक्सन कमिसनरदेखि लिएर त्यत्रो सेक्रेटेरिएट हाम्रो इलेक्सनको लागि मात्रै हामीले खडा गरेका छौँ। उहाँहरूले सबै फेयर किसिमले इलेक्सनको उहाँहरूले चाहिँ उ गर्नुहुन्छ, मोनिटरिङ गर्नुहुन्छ र मलाई लाग्दैन कि त्यस्तो कुरा छ। खास गरी एसोसिएटमा त हाम्रो अब मेरो 961 जना सदस्य छन्, कोही कम्पनीहरू खारेजै भइसक्यो हाम्रो, भइसकेपछि अब सबै त्यहाँको सिइओ एमडी आउने हो।
हजुर हजुर।
अब उहाँलाई त मैले खरिद गर्ने भने त्यस्तो भने त हुँदै हुँदैन।
कसरी गर्ने, कसरी हुँदैन? हजुर, सम्भव छैन।
मैले त उहाँलाई हात जोडेर, फेरि त्यत्रो प्रोफेसनल मान्छे हो, मेरो त उहाँले मुख हेरेर पनि होइन, मैले त भन्छु सर मेरो एजेन्डा यो हो, तपाईँको समस्या म समाधान गरिदिन्छु, यो कार्यकालमा यो गर्छु भनेर हात जोडेर भोट माग्ने हो।
हजुर, मान्छेलाई हजुर
त्यसैले त्यो भोट किनबेच हुने भने हुँदैन त्यस्तो।
अब महासङ्घ यही बेलादेखि भनौँ न हाम्रो फेडरलिजमको सिस्टममा पनि जाँदैछ होइन।
जाँदैछ।
अब बिचमा त्यो जुन प्रदेशका अध्यक्षहरूलाई कुनसम्मको अधिकार दिने भन्ने पनि डिबेट महासङ्घभित्र चले जस्तो लाग्छ। यदि भोलि चाहिँ कुनै भनौँ न अब काठमाडौँ 3 नम्बर प्रदेशकै चाहिँ अध्यक्ष केन्द्रको अध्यक्षभन्दा पावरफुल पनि त हुन सक्ला नि, त्यसलाई त्यो पावर ब्यालेन्सको चाहिँ के कुराहरू गरिरहनु भएको छ, एक्सर्साइजहरू के भइरहेको छ?
एक्सर्साइजहरू भनौँ के भएको
अब महासङ्घमा कम्प्लिकेटेड के छ भने मैले भने जस्तो एउटा ठुलो व्यवसायदेखि लिएर साना मझौला उद्योगदेखि लिएर सबै हामीले कभर गर्नुपर्छ। ग्रासरुट लेभलदेखि लिएर सबैभन्दा ठुलो व्यवसायहरू पनि महासङ्घमा छ र महासङ्घको एक किसिमले ब्युटी पनि त्यही हो होइन, किनभने यत्रो ठुलो सञ्जाल छ।
संस्था? हजुर,
केही वर्ष अगाडि त हाम्रो नेपाल सरकारभन्दा ठुलो सञ्जाल थियो।
ठुलो सञ्जाल थियो
म ट्याक्स रेभेन्यू कमिटीको सभापतित्व हुँदा हाम्रो महासङ्घमा 77औँ जिल्लामा अफिस थियो होइन, ट्याक्सकै रेभेन्यू अफिस त्योभन्दा कम थियो र हामीले सुझाव पनि दिएको थियौँ कि हामीले ट्याक्स उठाइदिउँला या हामीले हाम्रो इन्फ्रास्ट्रक्चर युज गरेर जिल्ला उद्योग वाणिज्यसँगै मोबिलाइज गरेर ट्याक्सको सेन्टर बढाएर हामीले चाहिँ ट्याक्समा पनि उठाउनेमा हामीले सहयोग गरौँ भनेर त्यो स्थिति पनि थियो।
हजुर। तपाईँ सरकारलाई सपोर्ट गर्न सक्छ
त्यसरी त्यत्रो उद्योग वाणिज्य महासङ्घको त्यत्रो सञ्जाल भएको र त्यत्रो सदस्य भएको हुनाले हामीले ब्यालेन्स तरिकाले लग्नुपर्छ होइन, एउटा ब्यालेन्स तरिकाले जानुपर्छ। तर त्यो ब्यालेन्स तरिका जाँदा हाम्रो जहिले पनि एउटा हाइराकी हाम्रो क्लियरै छ होइन, हाइराकी क्लियर भएर जानुपर्छ, कुन पदमा के हदसम्म उहाँको अधिकार हुन्छ।
अधिकार हुने हो।
सो त्यो क्ल्यारिटी अफ रोल र रिस्पोन्सिबिलिटी क्ल्यारिटी र अथोरिटी भएपछि चाहिँ ब्यालेन्स तरिकाले जान्छ र त्यसले चाहिँ डिस्टर्सन ल्याउँदैन संस्थामा।
अथवा
तर त्यो गर्न फेरि मैले भन्दा भन्दा पनि त्यो चाहिँ हाम्रो साधारण सभाबाट डिसाइड गर्ने हो।
सभाले डिसाइड गर्छ।
साधारण सभामा बसेर सबै साथीभाइहरूसँग हामी बसेर त्यसलाई निर्णय गरेर त्यसलाई पऱ्यो भने फेरि होइन हाम्रो विधानमा त्यसलाई संशोधन गरेर लग्छ। त्यो ब्यालेन्स तरिकाले जानुपर्छ होइन, कसैको एक जिल्ला या एक प्रदेश या केन्द्रको होइन, समग्र रूपमा महासङ्घकै हितको लागि पनि हामी सबै सदस्यहरू लाग्नुपर्छ, किनभने संस्था भए पो हामी छौँ, संस्थै छैन भने हामी के गर्ने।
अरू केही छ अब रुचि महासङ्घको विषयमा छैन?
अब महासङ्घको विषय त लगभग यति नै हो।
अरू केही थप्नुपर्छ जस्तो लाग्छ कि हजुरलाई त्यस्तो महासङ्घ
होइन ठिक छ, धेरै तपाईँले कभर गरेर एडिट गर्नु, केही थप्नुपर्ने छ मैले?
त्यस्तो?
चुनौतीहरूको विषयमा अब हजुरले पहिला नै भनिहाल्नु, खास अब नयाँ नेतृत्वको 1 2 3 भनेर काउन्ट गरेर भन्नुपर्दाखेरि चाहिँ नि चुनौतीहरू तत्काल देखेका, जसरी हाम्रो सामाजिक सुरक्षा कोषको कुरा गर्नु भने आइएलओसँग सम्भव पुग्नुपर्ने ती कुराहरू जस्तै गरेर अरू त्यस्ता छन् भनेदेखि अलिकति राखिदिनुहोस् न त्यसमा।
होइन, ठिक छ, अहिले त त्यही हो, किनभने अहिले
त्यही जल्दो बल्दो इस्यु त्यही नै हो होइन, त्यसमा अरू चाहिँ होइन
जल्दो बल्दो त अब कोरोनाको छ,
होइन, अब
होइन, त्यो पनि त हो नि, त्यो पनि त अप्ठ्यारो परिरहेछ भनेर त हजुरहरूले नै गुनासो पटक पटक सरकारसँग गरिरहनु भएको अवस्था छ।
हेल्थ इस्यु एउटा छ, इकोनोमिक इस्यु एउटा छ।
हरेक अर्को छ होइन
हेल्थ इस्यु त सल्भ होला, यो इकोनोमिक इस्यु त मैले डेटा हेरेर यो ग्लोबली एक डिजास्टरै छ।
इस्यु त। हजुर, त्यो चाहिँ नि कसरी हजुरले यत्रो ठुलो व्यवसायी भएर चाहिँ नि यो हाम्रो अहिले जुन देखिरहेछ नि हाम्रो यो अर्थतन्त्रको बारेमा हामीले डाइभर्ट भइरहेछ नि अर्कोतिर, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले?
डिजास्टरै छ।
यो विश्व अर्थतन्त्र होइन, नेपालको अब यो कोरोना अर्थात् अरू सबैलाई जोडेर हेर्दाखेरि कसरी
अब त्यो कुरा गर्दा विश्वको अर्थतन्त्र नेपालको अर्थतन्त्र हेर्दा हामी जेसुकै भने तापनि एउटा आइसोलेटेडै छौँ हामी, र कहिलेकाहीँ वर्ल्ड इकोनोमीमै ग्लोबल क्राइसिसै हुँदा एक किसिमले हामी आइसोलेट भएको हुनाले त्यति असर नपर्ला।
छौँ? हजुर,
तर अहिले कुरा गर्दा, कोरोनाकै कुरा गर्दा मलाई लाग्छ कि हामीले अलिकति लाइटली नै ल्याएछौँ होइन, आफूलाई नपरेसम्म केही नभए जस्तो लाग्छ। अझै सबै हामी भेलाहरू भइरहेछन्, मान्छेहरू बाहिर गइरहेछन्, अलिकता त्यो तर्साउनु खोजे होइन, तर precaution is better than cure भन्छ नि, त्यसैले अलि हामी चाहिँ प्रिकसनै लिनुपर्छ होइन, किनभने भइसक्यो भने त ठुलै आपद आउँछ, त्यसैले त्यो प्रिकसन लिनुपर्छ।
हजुर हो,
र महासङ्घको एउटा समिति पनि गठन भइसकेको छ, त्यसमा काम गरिरहेछ। र त्यो लगतै त्यो भने हेल्थको इम्प्याक्ट हो, स्वास्थ्यको। दोस्रो इम्प्याक्ट अझै डरलाग्दो इम्प्याक्ट भने इकोनोमिक इम्प्याक्ट हो।
हजुर
त्यसको लागि पनि हिजो हाम्रो मिटिङ भइसकेको छ, लगतै ब्याङ्किङ एसोसिएसनको अध्यक्ष लगायत हाम्रा होटेल एसोसिएसनका साथीहरू सबै आइसकेका छन्। अब फर्स्ट स्टेपमा त तुरुन्त असर परेको त हाम्रो टुरिज्ममै हो होइन, एयरलाइन्सदेखि लिएर होटेलहरू असर परिसकेको छ, तर हामी आइसोलेटेड छैनौँ।
टुरिज्म देखियो,
यो बिस्तारै अब सबै उद्योग व्यवसायहरूलाई, उद्योगहरूलाई, हाम्रो वाणिज्यमा पनि, हाम्रो कमर्समा पनि, ट्रेडिङमा पनि सबैमा असर परिहाल्छ।
त्यसमा पनि
त्यसैले यो कदम चाल्न चाहिँ अहिले चाहिँ हामी छलफल गरिरहेछौँ, यो कसरी अगाडि बढ्न सकिन्छ, किनभने अब उद्योगै बन्द भयो, हाम्रो ट्रेडिङै बन्द भयो, होटेलहरू समस्यामा परिरहेछ भने अब हामी नेपाल सरकार, अर्थ मन्त्रालय लगत अब मेरो कार्यक्षेत्रमा परेको चाहिँ नेपाल राष्ट्र ब्याङ्क, सरी मेरो कार्यक्षेत्रमा परेको हाम्रो चाहिँ सेन्ट्रल ब्याङ्क मा हाम्रो चाहिँ कुरा गरेर यसै ब्याज दरदेखि लिएर केही एउटा रिलिफ हामीले दिन सक्छौँ कि भनेर हामीले चाहिँ
ब्याङ्क हजुर। हिजो अर्थमन्त्री साहबले पनि त्यही भन्नुभयो क्या अरे, छलफल भयो नि हजुरहरूको होइन, त्यसमा हजुर पनि प्रतिनिधित्व भएर त जानुभएको थियो नि त्यसमा।
म हिजो गएको थिएन, तर हाम्रो अध्यक्ष अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो र अरू सदस्यहरू हुन्थ्यो होइन।
हजुर,
सो त्यसलाई चाहिँ हामीले चाहिँ अब कसरी जाने, एउटा चाहिँ अगाडि बढाउनलाई चाहिँ एउटा अहिलेदेखि नै एउटा तयारी गरेर हामीले चाहिँ अगाडि बढ्यौँ भने चाहिँ हामी लङ टर्म इकोनोमिक इम्प्याक्ट पनि तयारी हुने।
सेफ हुन्छौँ भन्ने हो।
एउटा चाहिँ स्वास्थ्यको सेल्फ, दोस्रो चाहिँ इकोनोमिक पनि सेफ्टी हुनलाई पर्यो।
सेफ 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 हुनलाई चाहिँ नि महासङ्घले के त्यस्ता ऊ पनि दियो, सल्लाह पनि दियो सरकारलाई, यो गरेर चाहिँ नि हामी गर्न सक्छौँ भनेर त्यस्तो केही बनाएर तयारी गरेको छ?
अब हिजो भर्खर एउटा स्टेक होल्डरहरू सबैसँग छलफल भएको छ, उहाँदेखि हामीले सबै सुझाव लिएका छौँ, जस्तो टुरिज्म व्यवसायहरू, ब्याङ्कहरूबाट।
हजुर।
अब त्यो सुझाव हामी सङ्कलन गरेर चाहिँ सम्बन्धित गभर्मेन्टका निकायहरू, अर्थ मन्त्रालय होस्, सबै ठाउँमा हामी लगेर त्यसलाई चाहिँ हामी कसरी अगाडि बढ्ने, एउटा हाम्रो कन्सर्न पनि राख्ने हो र एउटा कसरी निकास दिने, यसलाई चाहिँ लङ टर्म गयो भने चाहिँ के के प्रिभेन्टिभ मेजर लिने र कसरी अर्थतन्त्रमा चाहिँ मिनिमम इफेक्ट पर्ने गरिकन हामीले कसरी अगाडि बढ्ने एउटा चाहिँ हामी रणनीति।